होइन जान्छु हो कि बसेको भाइ भन्नुहुन्छ आमाले, फेरि मैले डाइलग हान्नुहुन्छ। So what's up guys, welcome back to the vlog and welcome Maro Vlogs in our vlog. So today in our video we are going for a ride. So guys, मैले बाइक यहाँ ल्याएर राखेको थिएँ, यहाँ एउटा भिडियो खिच्छु भनेर। So here we start our ride. My friend MA Vlogs and me going for a ride somewhere special at the top. At the top मुझे ख्वाब सिर्फ रब का है। जय कालिका माई, कालिका माईले रक्षा गरून् सबैजनाको। अनि एउटा मनको कुरा भन्छु गाइज, मनको कुरा के भन्दाखेरि प्रत्येक दिन हामी राइडमा निस्किन्छ नि, प्रत्येक दिन एउटा न एउटा डर हुन्छ क्या। ल हेर त गाडी, आमा राइडमा जहिलेसुकै आफ्नै गल्तीले मात्र एक्सिडेन्ट हुँदैन, जहिलेसुकै अर्काको गल्तीले मात्र पनि एक्सिडेन्ट हुँदैन। कहिलेकाहीँ आफ्नो गल्ती, कहिलेकाहीँ कुदाउँदा कुदाउँदा एग्रेसिभ रूपमा अगाडि बढिन्छ होइन, आफ्नै एग्रेसनले कहिलेकाहीँ खान्छ, कहिलेकाहीँ अब इगोले खान्छ है। सो प्रत्येक राइडमा चाहिँ एउटा मनमा डर हुन्छ, त्यो डर बोकेर नै राइडमा हिँड्ने हो। एन्ड प्रत्येक दिनको राइड सुरु भएदेखि अन्त्यसम्म घरकालाई पनि मनमा उत्ति नै तनाव, हामीलाई पनि मनमा उत्ति नै तनाव बोकेर राइडलाई हामी कन्टिन्यू गर्छौँ। सो here we go. So अगाडि देख्न सक्नुहुन्छ पल्सर 220 एराउन्ड, यिनको चाहिँ 20-22 मोडल होला, 20-22 मोडल होला, मेरो चाहिँ 10 मोडल। अनि हिजो मैले 26 मोडलको पनि बाइक चलाएँ, it's feel better है, कस्तो दामी थियो। ओके, आज पनि मैले पनि आज पनि 220 नै चलाइरहेको छु। र तपाईँहरूले यो अगाडि भाइजर नदेखेर 220 होइन नभन्नु होला, यो 220 हो। एन्ड मैले 220 नै भनेर मैले 220 नै यही नन भाइजर मोडल, किनकि 220 मेरो लागि बेस्ट हो क्या, मैले एकदमै मनपर्ने बाइक हो 220। र फेरि भाइजर मोडल चाहिँ अलिकति अब जस्तै चलाइन्छ नि त, जसले गर्दाखेरि भाइजर कराउने हुन्छ भनेर चाहिँ मैले चाहिँ यही मोडल खोजेर नै, नन भाइजर मोडल खोजेर नै मैले लिएको। अनि यसमा चाहिँ मैले केही मोडिफिकेसनहरू पनि गरेको छु, आफूलाई चाहिँ मन लाग्यो, जसले गर्दाखेरि मलाई चाहिँ राइडिङमा इजी भएको छ। र केही अझ पनि बाँकी नै छन्। यो पनि अनै छ। त्यो ट्राफिक दाइले हेर्न यो दुइटैको अन छ, अब यिनीहरूसँग के बोल्ने भन्नुहुन्छ। सो ओके, होइन हामीले पनि नराम्रो चाहिँ गर्दैनौँ, हामीले पनि जस्ट कसैलाई दुःख दिने काम चाहिँ हामी गर्दैनौँ है, जस्ट राइड गर्ने, रमाइलो गर्ने, इन्जोय लिने होइन। खोलामा जाने र आऊ नि त। आइज यहाँ काठे खोला छ क्या गाइस, डेन्जर। बाइक हाल्नु मिल्थ्यो के अरे यहाँ हो, तर त्यहाँ डेन्जर गहिरो छ क्या, बेहुलाको छ त्यो टायरको ग्रिपै बस्दैन केही पनि। मारो नजोसाउ है मलाई त्यसै फेरि। मारो हेर तिमीले मलाई यसै जोसाउ हेर होइन। आया म एकचोटि खोला एनालाइसिस गर्छु है। तर डेन्जर चिप्लो छ क्या मारो, डेन्जर चिप्लो छ क्या। त्यहाँबाट हालेर यसरी ल्याएर हालिदिउँ, के भन्नुहुन्छ guys? So why not coconut, let's go. मारो पारीबाट हानिदिन्छौ। ल साथीले जोसाइहाले, let's try then. Why not coconut. त डेन्जर चिप्लो छ क्या त गाइज, डेन्जर चिप्लो छ यार। बाइक त गर्छ यार, आधी गडो यार। आया अब यता त ल्याइहाल्यो, अब फेरि उता लानु पऱ्यो। आमामा डेन्जर गहिरो छ क्या गाइज, डेन्जर चिप्लो यार, डेन्जर गहिरो थियो, कसो पानी चाहिँ परेन भित्र। ओके, अब यहाँ माथि गएपछि लुकिङ ग्लास चाहिँ निकालिदिनु पर्छ।
यो बागलुङको चाहिँ फोहोर फाल्ने ठाउँ हो। यहाँ जस व्यवस्थित छ भनौँ न, बागलुङ बजारबाट अलि थोरै पर यहाँ चाहिँ जस फोहोर फाल्नको लागि अब यहाँ ल्याएर जलाउने। अब आज बाइकको सत्यानाश पारिन्छ, मलाई थाहा छ। अनि धुलो पनि डेन्जर खाइन्छ आज। कति बनाएको थिएँ यार बल्ल बल्ल यार, फेरि अब ब्राकेट स्राकेट एउटा स्योर उड्छ क्या। ओ my God धुलो, भिर डेन्जर धुलो छ क्या। मेरो चाबी फेरि फुस्का फुस्का हेर्छ गाइज, मेरो किलेस बाइक हो नि त। घन्टी ए हामीलाई घन्टीबाट को उठ्नु, सुशील खड्का उठ्नु रहेछ क्षेत्र नम्बर 1बाट। ले ए दुई भाइ नै रहेछ नि त अनि। हेलो हेलो, कोही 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 ल भोट केमा घन्टीमा, अरे सूर्य जिन्दाबाद, ल सबै जिन्दाबाद। आफ्नो आफ्नो विचार आफ्नो मत होइन। ब्रेक त छ, बाटो कस्तो धुलो छ। भोट केमा घन्टीमा, आँखा जति अन्टीमा, कसले भन्थ्यो मलाई यार। सो गाइज हामी चाहिँ लगाइसक्यो उकालो पहाडीबाट। केटाहरू नै आउँछु भन्दाखेरि बागलुङबाट बल्ल हिँड्दाखेरि मारो बाटो त यो राम्रो देख्छ त। लुक एट this भिड, आम्बो छङ्गै छ के अरे। आ ट्याक्सी ताकुसी, let's go. तर गाडी आइछ कि फेरि यस्तोमा चाहिँ आज मान्छे धेरै गरेछन्। नाइस, इभी आयो रिजर्भमा। स्कुटी सिक्दैछ नि त्यहाँ त। ओए मारो यो लाउरल त लाउनु सक्छ यार, सक्यो त होइन। यो त्यसको हेर्नु त, डेन्जर खेल्यो यार। साइडबाट हाल्देऊ, साइडबाट हाल्देऊ। आमा अगाडि गएपछि त के देखिन्छ र, बाटै देखिन्न नि। छैट। ओके, यहाँको यो पाखा यस्तो दामी छ क्या। यो चाहिँ हाम्रो गाउँ हो पारिपाङ। ऊ उहाँ देखिरह हाम्रो घर पिङ्क कलरको। यो चाहिँ के कुट लाउनु आएको? कफी हो होइन होला? ए सेतो दिनु न, सेतो। घर ऊ उहाँ तल। आमाले त यहीँको कफी हो। ए यहीँ फलाएको कफी यसरी कुट्नु नि। अँ लाउनु। ऊ त बागलुङ।
यता यहाँ ऊ पनि गर्नु अरे, यहाँ टोपी पनि लाउनु
अँ चोसो लाग्यो यो। यो चोसोले तपाईँलाई खिच्छ के?
अरे।
अनि होइन जान्छु हो कि बसेको भाइ भन्नुहुन्छ आमाले, फेरि मैलाई डाइलग हान्नुहुन्छ। यहाँ भोक लाएर यहाँ माथि पसल रहेछ अनि चाउचाउ किनेर खानु पऱ्यो कि गाइस। खाना त खाएर हिँडेको, अलि ढिलो भयो अनि त्यही भएर।
ल केटाहरू नि आइसके। बगैँचामा नजाऊ तिमी। ए लुकिङ ग्लास निकाल्ने भनेको फेरि भुलेछु यार। ल जाऊँ त, केटाहरू नि आइछन्। अब चाहिँ भैरवथानबाट हुँदै हामी चाहिँ आज भ्यू टावरतिर जान्छौँ कि भन्ने कुरो छ। अनि पाङको भ्यू हेर्दै हेर्दै, oh my god, look at this view. यहाँ गाउँमा चाहिँ यस्तो बाल काट्न मजा आउँछ नि, चट्ट भ्यू हेर्दै हेर्नु न टक्क होइन, भ्यू हेर्दै साथीभाइले बाइक बाल काट्दै भने कम त मजा हुन्छ, रमाइलो हुन्छ। सरी सरी दाइ, सरी दाइ, त्यस्तो धुलो हुन्छ क्या। बिहान बेलुकामा चाहिँ शीत पर्छ, ठिकै हुन्छ, दिउँसोमा चाहिँ गाडीहरू गुडिहाल्छ। फेरि आज डेन्जर धेरै गाडी गुडिआयो क्या बाटोमा। उनको धुलो यहाँ आइसक्यो। आम्बो, पछाडि भयो भने त धुलो खाइन्छ क्या, एउटै रेसियोमा भयो भने भयो, नत्र भने त धुलो। ए इजी हिँडकै मार यार, तिमीले धुलो खुवायौ क्या मलाई। यिनले चाहिँ नजिक जाँदाखेरि फेरि खेल्न आयो भने सोध्छन्, यहाँ धुलो खाइन्छ भन्ने टेन्सन छ। बल्ल सँगसँगै जाऊँ, सँगसँगै धुलो खाइन्छ क्या डेन्जर। Here we came, Bhairavsthan. शीतल राखौँ यार। हामी चाहिँ भैरवस्थान मन्दिर आइपुग्यौँ। अब चाहिँ यसो मन्दिर ठ्याक्क आएको मेसो नि परिहाल्यो, दर्शन गरेर अनि जाउँला है त गाइस। चाहिँ अगरबत्ती चाहिँ लिएर जानुपर्छ कि आइहाल्यो अब आइसकेपछि होइन,
सामानै लगाउने नि त।
हुन त हुन्थ्यो, त्यही पनि अब हामी चाहिँ त्यो बाइक ग्राभिटी भ्लग्स बाइक कुदाउँदै कुदाउँदै आइथ्यौँ। कति थियो?
10 रुपियाँ, 15 रुपियाँ।
10 अनि फेरि 15 बजेर त्यसोलाई सिधा काल भैरवको मन्दिर छ।
यसोलाई।
र यहाँ एउटा स्पेसल कुरा पनि तपाईँलाई भन्न चाहन्छु। यहाँ के छ भन्दा काल भैरवको वाहन चाहिँ हामीले कुकुर हो क्या, ओके हेर्न सक्नुहुन्छ। अगाडि चाहिँ डगको स्ट्याचु छ है। जय काल भैरव। सर मन्दिरको भ्यू, here we came Bhairav स्थान। जय काल भैरव होइन, हर हर महादेव, काल हर
हर हर महादेव, दुख हर, रोग हर।
अनि बागलुङ हेर्नुहोस् गाइस, त्यो हामी देख्छ
कहाँ बागलुङ? पुष्पालाई बागलुङ भन्नु नि यार, स्कुल
बागलुङ हो, बागलुङ होइन त्यो। ल औडा बागलुङ होइन मारो हो र।
कुस्मा हो, दिउँसो चढाइ चौकी तिमी यार। मैले
म त अहिले बागलुङ भनिरहेको थिएँ।
पुष्पालाई यार, पुष्पालाई मलाई झुक्कायो, म त एकछिन
ए बलेवाको एयरपोर्ट, अँ कुस्मा पो त।
ए त्यो एयरपोर्ट है।
अँ म त पुरा बागलुङ बनाइरहेको थिएँ यार।
बाइकको चार्जमा साथी।
बाइकको चार्जमा चुकेँ मैले। फुल टिपेर चढाउँ भगवान्लाई। यहाँ चाहिँ अहिले मन्दिर धेरै व्यवस्थित भएको छ। यहाँ भगवान् गणेशको मन्दिर छ, पहिला चाहिँ यहाँ थिएन, उता कालभैरवको मात्र मन्दिर थियो। अहिले चाहिँ यहाँ गणेशाय नमःको पनि मन्दिर रहेछ। श्री गणेशाय नमः। ल यहाँ यो हाम्रो जीवन्त हाम्रो यो आएर लाइभ एकचोटि लाइभ आर्ट गरिरहेको थिएँ केटाहरूले। फेरि राइडको लागि प्रस्थान गर्नेछौँ गाइज। हाम्रो राइड अझै पनि माथि माथि हुँदैछ। यो बाटो हुँदै हामी चाहिँ जान्छौँ सर।